साथीहरू, आज हामी कक्षा 10 नेपाली विषयको पाठ 5 लक्ष्मी प्रसाद देवकोटाको सम्पूर्ण अभ्यासहरू मिलेर समाधान गर्नेछौं। त्यसैले भिडियोलाई सुरु गरौँ है त साथीहरू। अभ्यास शब्द भण्डार 1 दिएका शब्द र तिनका अर्थनिज जोडा मिलाउनुहोस्। उत्तर युग पुरुष कुनै निश्चित समयसीमाभित्र महान व्यक्तित्व स्थापित गर्न सफल व्यक्ति। नक्षत्र ज्योतिष शास्त्र अनुसार मानिसका असल खराब अवस्थाका स्थापक। जीवन शरीरमा प्राण रहेसम्मको अवस्था। धडाधड चाँडो चाँडो काम सिध्याउने गरी सरासर धमाधम। म्याट्रिकुलेसन हालको एसईई सरहको परीक्षा। प्रज्वलित एकदम बलेको दन्केको। परिवेष्टित चारैतिरबाट घेरिएको। 2 अनुच्छेदमा रेखाङ्कन गरिएका संक्षिप्त शब्दका पूरा रूप लेखी पुनर्लेखन गर्नुहोस्। उत्तर राष्ट्रिय समाचार समितिका पत्रकार मोहन प्रधानमन्त्रीको अन्तर्वार्ता लिएर घर गए। उनकी श्रीमती रमा जनता माध्यमिक विद्यालयमा प्रधानाध्यापक थिइन्। विद्यालय व्यवस्थापन समितिको बैठक सकेर निस्कदा उनलाई ढिलो भएछ। बाटामा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक दावासँग र प्रमुख जिल्ला अधिकारी रमेशसँग रमाको भेट भएछ। उनीहरू एकछिन कुराकानी गरेर आफ्ना घरतिर लागेछन्। रमा घर पुग्दा पत्रकार मोहन गोरखापत्रमा प्रकाशित समाचार पढेर बसेका रहेछन्। 3 दिइएको अनुच्छेदबाट कुनै तीनवटा सिङ्गो शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर प्राध्यापक मेरो विश्वविद्यालयमा प्राध्यापक बनेर शिक्षण गर्ने लक्ष्य छ। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान मेरो मामा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा जागिरे हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालय त्रिवी म स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयमा पढ्नेछु। 4 दिएका पद पदावलीलाई आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर पठन पाठन विद्यालयमा पठन पाठन सुरु भएको छ। देहावसान हुनु लक्ष्मीप्रसाद देवकोटाको 50 वर्षको उमेरमा देहावसान भएको थियो। मन्त्रमुग्ध पार्नु कृष्णले बाँसुरी बजाएर सबैलाई मन्त्रमुग्ध पारे। स्वर्णकाल धेरै मान्छेहरू बाल्यकाललाई नै जीवनको स्वर्णकाल मान्छन्। बुलबुलैया प्रेम भन्ने कुरा पनि 2 दिनको बुलबुलैया रहेछ। नवजात शिशुलाई राम्रो स्याहार चाहिन्छ। बोध र अभिव्यक्ति। 1 दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। उत्तर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। 2 लक्ष्मी प्रसाद देवकोटा जीवनी पालैपालो सस्वर वाचन गर्नुहोस्। उत्तर जीवनी पालैपालो सस्वर वाचन गर्नुहोस्। 3 दिएका प्रश्नको उत्तर भन्नुहोस्। क लक्ष्मी प्रसाद देवकोटा जीवनीमा देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ? उत्तर लक्ष्मी प्रसाद देवकोटा जीवनीमा देवकोटाको बाल्यकालको वर्णन दोस्रो अनुच्छेदमा गरिएको छ। ख जीवनीको अन्तिम अनुच्छेदको वाक्य कुन हो? उत्तर जीवनीको अन्तिम अनुच्छेदको सार वाक्य उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचेका छन् र अमर बनेका छन् हो। ग जीवनीमा देवकोटाको जीवनका कठिन क्षणको वर्णन कुन सन्दर्भपछि आएको छ? उत्तर देवकोटाको जीवनका कठिन क्षणको वर्णन उनको संलग्नता र योगदानको सन्दर्भपछि आएको छ। क देवकोटाका कृति सम्बन्धी वर्णन जीवनीको कतिौं अनुच्छेदमा छ? उत्तर देवकोटाका कृति सम्बन्धी वर्णन जीवनीको छैटौं अनुच्छेदमा छ। 4 दिइएको अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू। क देवकोटाको निबन्ध संग्रहको नाम के हो? उत्तर देवकोटाको निबन्ध संग्रहको नाम लक्ष्मी निबन्ध संग्रह र दाडिमको रुखनेर हो। ख देवकोटा प्रसिद्ध महाकाव्य कुन कुन हुन्? उत्तर देवकोटा प्रसिद्ध महाकाव्य शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस आदि हुन्। ग देवकोटाले कुन कृतिमार्फत लोकभाकालाई शिखरमा पुर्याए? उत्तर देवकोटाले मुनामदन मार्फत लोकभाकालाई शिखरमा पुर्याए। क देवकोटा किन सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा परिचित छन्? उत्तर देवकोटाले आफ्नो जीवन अवधिमा प्रशस्त र गहकिला कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध आदि रचना गरेकाले नेपाली साहित्यमा सर्वोत्कृष्ट कविका रूपमा प्रख्यात छन्। 5 दिएका घटना सन्दर्भ कुन कुन सालमा भएका हुन् जीवनीका आधारमा लेख्नुहोस्। उत्तर क लक्ष्मी प्रसाद देवकोटाको जन्म बी सं 1966। ख मनदेवी चालिसेसँग विवाह बी सं 1981। ग म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण बी सं 1982।
क. आईएससी परीक्षा उत्तीर्ण बी सम 1985। अंग्रेजी पढ्न दरबार हाई स्कुलमा भर्ना बी सम 1977। च. आफ्नो एसियाली लेखक सम्मेलनमा सहभागी बी सम 206। छ. डा. के.आई. सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्रीमा नियुक्त बी सम 2013। छ. दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनमा कस्ता कस्ता उतार चढाव आए, उनको जीवनीका आधारमा लेख्नुहोस्। उत्तर। लक्ष्मीप्रसाद देवकोटाले जीवनमा पारिवारिक, स्वास्थ्य र आर्थिक क्षेत्रमा समस्या भोग्नु पस्यो। देवकोटाले 25-26 वर्षको उमेरमा बुबा, आमा र छोरी गुमाउनु पर्यो। उनले जीवनमा पागलको संज्ञा पनि खेप्नु पर्यो। देवकोटालाई क्यान्सर रोगले सतायो। एकातिर क्यान्सरको सहनै नसकिने पीडा र अर्कातिर उपचारको आर्थिक संकटले देवकोटालाई प्रताडित गर्यो। लक्ष्मी पूजाका दिन जन्मे पनि जीवनभर उनलाई लक्ष्मीले उपेक्षा गरिन्। यसरी उनको जीवनमा अनेकौं उतार चढाव आएको बुझ्न सकिन्छ। ख. देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस्। उत्तर। नेपालको प्रकृति, नेपाली धरती, नेपाली संस्कृति र नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सिर्जना गर्ने देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्। उनी बिरामी भएर भारतमा उपचार गराउँदा विदेशमा बसेर मर्नुभन्दा आफ्नै देशमा बसेर सक्दो सेवा गर्ने विचार लिएर काठमाडौँ आए। देवकोटाले जे लेखे र जुन जुन जिम्मेवारी पाए प्राय ती सबैमा उनले राष्ट्रको हितमा काम गरे। नेपाली भाषा साहित्यलाई विश्वसामु प्रभावकारी ढंगले चिनाए। त्यसैगरी उनको प्रतिभा राणाहरूको निरङ्कुशतामा पनि मुर्झाएन, जहिलेसुकै फक्रिरह्यो, फलिरह्यो। मुलुकमा जति बेला प्रजातन्त्र प्राप्तिका लागि क्रान्तिको आगो सल्कदै थियो, त्यति बेला उनले पनि विद्रोहको बाटो समाते। उनी प्रजातान्त्रिक आन्दोलनमा संलग्न भए। उनी बनारसबाट निस्किने युगवाणी पत्रिका मार्फत निरङ्कुशता विरुद्ध विद्रोहको वाणी फुके। ग. देवकोटालाई आशुकविका रूपमा चिनाउनुहोस्। उत्तर। आशुकवि भनेर छिटो कविता रच्न सक्ने कविलाई बुझिन्छ। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे र कवितै कवितामा कुराकानी गर्न सक्थे। उनले 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनभित्रका 0 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेखेका थिए। उनी हिँड्दा हिँड्दै बस्दा बस्दै धारा प्रवाह कविता लेखिदिन्थे। उनले कुनै दृश्य वा घटनालाई तत्काल कवितामय भाषामा उत्कृष्ट वर्णन गर्न सक्थे। त्यसैले उनलाई आशुकवि मान्न सकिन्छ। क. लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कस्तो सन्देश पाइन्छ, लेख्नुहोस्। उत्तर। देवकोटा एक यस्ता मोती थिए जसले जुन क्षेत्रलाई स्पर्श गरे त्यस क्षेत्रलाई चम्काइदिए। पारिवारिक वियोग, चरम आर्थिक अभाव र प्रतिकूल राजनैतिक अवस्थामा पनि उच्च स्तरका साहित्य रचना गरेका थिए। हामी पनि प्रतिकूल अवस्था भए पनि लक्ष्यमा अग्रसर हुनुपर्छ। आफ्नो देशलाई माया गर्नुपर्छ अनि समाज र राष्ट्रको सेवामा तल्लीन रहनुपर्छ। आफ्नो भाषा र साहित्यलाई विश्वमा चिनाउनुपर्छ। आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्ने मानिस सफल मान्छे बन्न सक्छ। यसरी मानवताको भाव बोकेर समाजका कुनै न कुनै क्षेत्रमा विशेष योगदान पुर्याउन सक्नुपर्छ भन्ने सन्देश उनको जीवनीबाट पाउन सकिन्छ। 7. व्याख्या गर्नुहोस्। क. देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँगुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र? उत्तर। माथिको वाक्यांश लक्ष्मीप्रसाद देवकोटा जीवनी पाठबाट उद्भूत गरिएको हो। जतिबेला देवकोटाको कलमको जादु सुरु भयो त्यतिबेला नेपालमा राणाहरूको निरङ्कुश शासन चलिरहेको थियो। खुलेर साहित्य सिर्जना गर्न नपाइएको त्यो प्रतिकूल समयमा उनको साहित्यकार व्यक्तित्व कहिल्यै मुर्झाएन, जहिलेसुकै फक्रिरह्यो, फुलिरह्यो। उनको कलम साँगुरो सुरुङभित्र सीमित रहेन। मुलुकमा जति बेला प्रजातन्त्र प्राप्तिका लागि क्रान्तिको आगो सल्कदै थियो त्यति बेला उनले पनि विद्रोहको बाटो समाते। उनी बी सम 2004मा प्रजातान्त्रिक आन्दोलनमा संलग्न भए। उनले बनारसबाट प्रकाशित हुने युगवाणी पत्रिका मार्फत निरङ्कुशता विरुद्ध युगले चाहेको विद्रोहको वाणी फुके। उनकै पालामा र उनको पनि संलग्नतामा काठमाडौँमा पुस्तकालय खोली जनतामा राणाविरोधी चेतना फैलाउन खोज्दा राणाहरूद्वारा लाइब्रेरी पर्व पनि घटाइएको थियो। यस्तो अवस्थामा पनि बिजुली बेगमा अनवरत साहित्य रचना गर्ने देवकोटाले संख्यात्मक र गुणात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्।
स्वच्छन्दतावादी कविको विशेषता बोकेका कवि देवकोटाले निरम शासन व्यवस्था हुँदा पनि स्वच्छन्द बनेर सिर्जनामा लागिरहे। राणाहरूको धरपकड, डर, धम्की र त्रासका बावजुद पनि यो तह र संख्यामा साहित्य सिर्जना गर्नुले देवकोटाको प्रतिभा नरोकिएको स्पष्ट हुन्छ। जसरी महासागरको पानी साँगुरो सुरुङभित्र बग्न सक्दैन, त्यसरी नै राणाहरूको निरङ्कुशताभित्र देवकोटाको प्रतिभा सीमित सकेन। उनको प्रतिभा विश्वभर फैलियो र नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुग्यो। ख हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको बुलबुलैयामा बिलाउने छैन। उत्तर। माथिको वाक्यांश लक्ष्मी प्रसाद देवकोटा जीवनी पाठबाट उद्भूत गरिएको हो। बी सन् 2015मा तत्कालीन सोभियत संघमा भएको आफ्नो एसियाली लेखक सम्मेलनमा भाग लिँदा उनले यो महत्वाकांक्षी विचार प्रस्तुत गरेका थिए। महाकवि लक्ष्मी प्रसाद देवकोटाको प्रतिभा विश्वभर फैलिएको थियो र नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुगेको थियो। देवकोटाले नेपाली भाषा साहित्यलाई विश्वसामु प्रभावकारी ढंगले चिनाएका थिए। आफ्नो एसियाली लेखक सम्मेलनमा उनले नेपाली साहित्य विश्व साहित्यसँगै हातेमालो गरेर अघि बढ्ने विचार प्रस्तुत गरेका थिए। यो कुरा सहभागीको हृदय हल्लाउने गरी सारगर्भित पाराले यसरी व्यक्त गरेका थिए। नेपाली साहित्य हिउँ र पर्वत श्रृङ्खलाको बुलबुलैयामा बिलाउने छैन र विश्व साहित्यकै स्तरमा विकास हुने बताएका थिए। हाम्रो साहित्य पनि एउटै प्रवाहमा सम्मिलित भएर एसिया तथा अफ्रिकालाई परिवेष्टित गर्ने साहित्यको असीम महासागरमा मिल्ने उनको आकलन थियो। उनको यो आत्मविश्वास प्रशंसनीय छ। यस महासागरद्वारा सिंचित त्यो साहित्य पहिलेभन्दा अझ बढी सुन्दर र सम्पन्न बनेर जलबिन्दुका रूपमा फेरि हाम्रा पहाडमा नै वर्षने कुराबाट उनको नेपाली साहित्यप्रतिको प्रेम झल्किन्छ। वास्तवमा यस्तो व्यक्तित्व नेपाली साहित्यले पाउनुमा हामी गर्व गर्नै पर्छ। 8 लक्ष्मी प्रसाद देवकोटको साहित्यिक योगदानको समीक्षा गर्नुहोस्। उत्तर। विराट प्रतिभाशाली र महान कवि लक्ष्मी प्रसाद देवकोटे बी सन् 1966-2016 नेपाली साहित्यका अतुलनीय योगदान दिने चिरस्मरणीय सदस्य हुन्। नेपालको प्रकृति, नेपाली धरती, नेपाली संस्कृति र नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सिर्जना गर्ने देवकोटे नेपाली साहित्यका युगपुरुष हुन्। त्रिचन्द्र कलेजबाट बी.ए सम्मको शिक्षा हासिल गरेका देवकोटले बिजुली बेगमा अनवरत साहित्य रचना गरे। देवकोटले संख्यात्मक र गुणात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याए। दरबार हाइस्कुल पढ्दादेखि नै कविता लेख्न सुरु गरेका देवकोटले त्यसै बेला अंग्रेजीमा कविता लेखेर समस्त शिक्षक र सहपाठी साथीलाई चकित पारिदिएका थिए। छाँगो छमछमाएझैँ बिजुली बेगमा कविता लेख्ने देवकोटे नेपाली भाषा साहित्यका स्वच्छन्दतावादी साहित्यकार हुन्। उनका शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमितस आदि प्रसिद्ध महाकाव्य हुन्। उनले मुनामदन, कुञ्जिनी र लुनी जस्ता दर्जनौं खण्डकाव्य लेखे। उनले यात्री, पागल जस्ता सयौं कविता लेखे। उनले लेखेका साह्रै गहकिला निबन्ध लक्ष्मी निबन्ध संग्रह दाडिमको रुखनेरमा संकलित छन्। उनको एउटा सावित्री सत्यवान भन्ने नाटक र चम्पा उपन्यास समेत प्रकाशित छ। वास्तवमा उनले लगातार 4 दशकसम्म विभिन्न विधाका दर्जनौं साहित्यिक कृति रचना गरी नेपाली साहित्यलाई समृद्ध कलमको जादुमय स्पर्शले नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुग्यो। उनले मुनामदन मार्फत ओझेल परेको झ्याउरे छन्दलाई देवकोटले नै शिखरमा पुर्याएका थिए। उनले 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनभित्रका 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेखेका थिए। त्यसैले उनी आशुकवि हुन्। उनी त्रिचन्द्र कलेजका प्राध्यापक पनि भए। उनी 2013 सालमा डा. के. आई. सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्री बने। देवकोटले जे लेखे र जुन जुन जिम्मेवारी पाए प्राय ती सबैमा उनले राष्ट्रको हितमा काम गरेर आफ्नो अब्बलता प्रदर्शन गरे। देवकोटे आफूले हात हालेका हरेक क्षेत्रमा एक असल व्यक्तित्वका रूपमा चिनिए। उल्लिखित योगदानका कारण उनी नेपाली भाषा साहित्यमा सर्वोत्कृष्ट कविका रूपमा प्रख्यात छन्। उनले विश्व समुदायमा नेपाली जाति र भाषाको शिर उच्च पारेका थिए। क्यान्सरकै कारण मृत्युशय्यामा छटपटाउँदा पनि उनले साहित्य सिर्जना गर्न छोडेनन्। देवकोटको कवित्व प्रतिभा, कविताको गुणात्मक मूल्य र संख्यात्मक योगदान आज पनि अद्वितीय रहेको छ।
नेपाली कविताको अहिलेसम्मको यात्रामा प्रतिभा, रचना परिमाण र उत्कृष्ट गुणस्तरका दृष्टिले देवकोटा सर्वोच्च कवि मानिएका छन्। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचेका छन् र अमर बनेका छन्। 9। दिइएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। उत्तर। बुँदा टिपोट। भाषाको काम समाजको तथा व्यक्तिको आवश्यकता पूर्ति गर्नु रहेको। नेपाली भाषामा अभिव्यक्ति क्षमता र नयाँ नयाँ शब्दलाई आत्मसात गर्ने क्षमता रहेको। नेपाली भाषाका वक्तामा अरू भाषाका शब्द प्रयोग नगर्ने प्रतिबद्धता हुनुपर्ने। भाषा नेपालको मौलिक पहिचानसँग गाँसिएको हुनाले भाषिक आत्मनिर्भरतातिर हाम्रो सोच र प्रयास हुनुपर्ने। नेपाली भाषाको संरक्षण। भाषाको काम समाजको तथा व्यक्तिको आवश्यकता पूर्ति गर्नु हो। नेपाली भाषामा अभिव्यक्ति क्षमता र नयाँ शब्दलाई आत्मसात गर्ने क्षमता रहेको छ। नेपाली भाषाका वक्तामा अरू भाषाका शब्द प्रयोग नगर्ने प्रतिबद्धता हुनुपर्छ। भाषा नेपालको मौलिक पहिचानसँग गाँसिएको हुनाले भाषिक आत्मनिर्भरतातिर हाम्रो सोच र प्रयास हुनुपर्छ। अनुच्छेदमा दिइएको शब्द संख्या 115। सारांशमा हुनुपर्ने शब्द संख्या 29। सारांशमा भएको शब्द संख्या 44। 10। व्यक्तिवृत्तको ढाँचाबारे दिइएको अनुच्छेद अध्ययन गर्नुहोस्। उत्तर। व्यक्तिवृत्त। नाम हुमाकान्त बेलबासे। जन्ममिति बी सं 2030 साल श्रावण 25 गते। आमा बुवाको नाम दिलकुमारी बेलबासे र ढाल प्रसाद बेलबासे। स्थायी ठेगाना शीतगंगा 6 अर्घाखाँची। अस्थायी ठेगाना ठिमी भक्तपुर। शिक्षा दीक्षा शिक्षाशास्त्रमा स्नातकोत्तर। पेसा व्यवसाय तथा काम शिक्षण। रुचि क्षेत्र अध्ययन र अध्यापन। कामको अनुभव निजी शैक्षिक संस्थामा करिब 13 र सामुदायिक विद्यालयमा 4 वर्ष अध्यापन। तालिम कम्प्युटर तालिम, शिक्षक तालिम। विशेष दक्षता अनलाइन शिक्षण, भिडियो सामग्री निर्माण। सम्पर्क नम्बर 98421। इमेल। हस्ताक्षर। 11। लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईलाई भविष्यमा कस्तो व्यक्ति बनु जस्तो लाग्यो लेख्नुहोस्। उत्तर। लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि मलाई भविष्यमा असल मान्छे बनु जस्तो लाग्यो। हुन त मसँग लक्ष्मीप्रसाद देवकोटासँग जस्तो अद्वितीय प्रतिभा त छैन, तैपनि आफ्नो क्षमता र हैसियतले भेटेसम्म समाजको कुनै क्षेत्रमा योगदान पुस्याउने इच्छा बढेको छ। साहित्यिक र यस्तै कलाका क्षेत्रमा काम गर्न नसके पनि एउटा समाजसेवी भएर समाजको सेवा गर्न मन लाग्यो। हामीले व्यक्तिगत खुसी मात्र हेरेर नहुने रहेछ। एउटा सामाजिक र चेतनशील प्राणी भएको नाताले अरूको लागि पनि काम गर्नुपर्ने रहेछ। म पहिला त राम्रोसँग आफ्नो अध्ययनलाई पूरा गर्नेछु अनि एउटा सफल र असल मान्छे बनेर समाजको हितमा पनि लाग्नेछु। 12। देवकोटा छाँगो छमछडाए झैं कविता लेख्ने कवि हुन् भन्ने भनाइप्रति सहमति प्रकट गर्दै पाठक प्रतिक्रिया लेख्नुहोस्। उत्तर। देवकोटा छाँगो छमछमाए झैं कविता लेख्ने कवि हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सिर्जना गर्ने नेपाली साहित्यका युग पुरुष हुन्। छाँगो छमछडाए झैं बिजुली बेगमा कविता लेख्थे। उनले लगातार 4 दशकसम्म विभिन्न विधाका दर्जनौं साहित्यिक कृति रचना गरी नेपाली साहित्यलाई समृद्ध तुल्याए। उनी करा गर्दा गर्दै कविता लेख्न सक्थे। अझ भनौं उनी कवितै कवितामा कुराकानी गर्न सक्थे। उनले 3 महिनामा शाकुन्तल महाकाव्य, दिनभित्रका 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी काव्य लेखेका कविका रूपमा थिए। यिनै योगदानका कारण उनी नेपाली भाषा साहित्यमा सर्वखण्ड प्रख्यात छन्। प्रशस्त र गहकिला कविता, खण्डकाव्य, महाकाव्य जस्ता रचनाले गर्दा उनी महाकविका रूपमा सम्मानित छन्। उनी आशुकवि हुन्। उनी हिँड्दा हिँड्दै बस्दा बस्दै धारा प्रवाह कविता लेखिदिन्थे। उनले छोटो समयमा लेखेनन्, स्तरीय र गहन कृतिहरू लेखे। त्यसैले छाँगो छमछडाए झैं उनका कलमबाट सिर्जना फरिरहन्थे भन्ने कुरामा दुई मत छैन। 13। दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. प्रश्नहरू। अ. चट्याङ भनेको के हो? उत्तर। समुद्र सतहभन्दा 15,000 देखि 25,000 फिटमाथि आकाशमा उत्पन्न विद्युतको प्रवाह चट्याङ हो। आ. चट्याङ कसरी पर्छ?
उत्तर, जब बादलमा भएका कण आवेशित भएर धन र ऋण आवेशमा परिवर्तित हुन्छन् तब विद्युत उत्पन्न हुन्छ। यो करेन्टले कहिलेकाहीँ पृथ्वीको सतहमा उच्च भोल्टेजले ठक्कर खान्छ र चट्याङ पर्छ। यी चट्याङ परेका बेला गर्न नहुने काम के के हुन्? उत्तर, चट्याङ परेका बेला अग्लो वस्तु, रुख, गाडी, खुला ठाउँ, झण्डा बाँध्ने पाइप वा बासनजिक र विद्युतीय वस्तु नजिक जानु हुँदैन। यी चट्याङबाट हुने दुर्घटनाबाट कसरी बच्न सकिन्छ? उत्तर, चट्याङबाट हुने दुर्घटनाबाट बच्न पक्की भवनमा आश्रय लिनुपर्छ। प्यारा साथीहरू, आजको लक्ष्मी प्रसाद देवकोटा पाठ यही समाप्त हुन्छ। आशा छ सबै अभ्यासहरू सजिलै बुझ्नुभयो। यदि भिडियो मन पर्यो भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल।